संस्कृतविद तथा शताब्दी पुरुष सत्यमोहन जोशीको निधन भएको छ। 103 वर्ष पुग्नुभएका सत्यमोहन जोशीको आज बिहान 7 बजेर 9 मिनट जाँदा किस्ट शिक्षण अस्पतालमा उहाँको निधन भएको हो। केही समयदेखि उहाँको उपचार यस अस्पतालमा भइरहेको थियो र हामी यतिखेर हाम्रो टिम किस्ट शिक्षण अस्पतालमा आइपुगेको छ र यहाँनिर अहिले यतिखेर सत्यमोहन जोशीज्यूको पार्थिव शरीर रहेको छ। र तपाईँलाई अर्को जानकारी गराउन चाहन्छु, उहाँले केही समय अगाडि 2 वर्ष अगाडि नै भन्नुभएको थियो कि यदि मेरो मृत्यु भयो भने म जुन अस्पतालमा मृत्यु हुनेछ मेरो त्यही अस्पतालमा मेरो शरीर दान गरिदिनु भन्नुभएको थियो र उहाँको आत्मकथामा पनि यो उल्लेख गरिएको थियो। र 2077 सालमा उहाँले यो जानकारी गराउनु भएको थियो कि उहाँको विगत 8-9 वर्षदेखि निःशुल्क रूपमा किस्ट अस्पतालले उहाँको उपचार गरिरहेको थियो र किस्ट अस्पताललाई नै मेरो शरीर दान गरिदिनु मेरो मृत्यु भएपछि भन्नुभएको थियो।